हेलो, हाई, नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु र आज चाहिँ मेरो आउटफिट देखेर थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भनेर। त्यसको लागि चाहिँ हजुरहरूले हेर्नै पर्ने हुन्छ र म मात्रै छुइनँ नि त आज जाने। हेर्नुहोस् त बिहाइन्ड the scene होइन, यहाँ सबैजना हुनुहुन्छ है। अनि हामी सबैजना आज चाहिँ नारीहरूले मान्ने महान चाड भनिन्छ नि त, त्यसले गर्दाखेरि हामी चाहिँ त्यही चाड मान्नको लागि हामी चाहिँ जाँदैछौँ। हेर्नु न उहाँहरू। र यहाँलाई पनि जति पनि देशभरि छरिएर बस्नुहुने जति पनि नारी आमा दिदी बहिनीहरूलाई चाहिँ तीजको शुभकामना पनि दिन चाहेँ मैले। काकी ल नमस्कार। लु कता हिँड्नुभएको त नि यस्तो? ठुली आमा नमस्कार। तीज मान्ने नै हो त आज? ए ल ल लु जाउँ है त अब। ल ह्याप्पी तीज दिदी तपाईँलाई नमस्कार। कति राम्री भएर आउनुभएको।
साथीहरू हेर्नुहोस् न क्या, साथीहरूसँग कस्तो रमाइलो त भयो होइन। तर कस्तो क्या यस्तो गीतहरू बजेर यस्तो प्रोग्रामहरूको चाहिँ भिडियो बनाउन पनि कस्तो दुःखै लाग्ने क्या, मैले ओरिजिनल भोइसहरू सुनाउन नपाउने है, यस्तो कपिराइट लागिहाल्ने, त्यही भएर मैले चाहिँ भोइस ओभर गर्न बाध्य भएँ। अनि आज चाहिँ अब एकजना दिदीले ड्रिङ्कहरू बाँड्दै हुनुहुन्छ, सबैजना मान्छेहरू चाहिँ आइसक्नु भएको छैन। यो चाहिँ जस्ट सुरुवाती and just get ready celebrate गर्नको लागि चाहिँ सबै एकदम तयार भइरहेको छ। दिदी बहिनीहरूको परदेशमा बसेर यही त हो नि रमाइलो होइन। जे जस्तो भए पनि कामबाट अलिकति भए पनि रमाइलोको लागि समय छुट्याएर हामी चाहिँ एउटा चाडबाड भन्ने पनि हो। अर्को कुरा चाहिँ दिदी बहिनी गेट टुगेदर गर्ने एकदमै हाम्रो चाहिँ वातावरण मिल्ने यति बेला चाहिँ, त्यही भएर चाहिँ हामी सबै प्रायः जसो यसरी छुट्टी मिलाएर हामी चाहिँ इन्जोय गर्छौँ। दिदीबहिनीहरू चाहिँ सबै भेला भइन्छ नि त यो समयमा, त्यही भएर चाहिँ हामीले चाहिँ यसरी सेलिब्रेट गर्छौँ। हजुरहरूलाई के कस्तो लाग्छ? आफ्नो आफ्नो धुनमा जस्ट स्टार्टिङ हो, मान्छेहरू आउनै बाँकी छ नि त। दिदीबहिनीहरू परदेशमा भए पनि हाम्रो नेपाली टाइम त कायमै छ। हेर्नुहोस् न, मलाई आउँदैन नाच्नु, कस्तो क्या नाचौँ कि नाचौँ भन्छ साथीहरूले, अनि म चाहिँ त्यत्तिकै हल्लिरहेको छु कि।
ल
जति पनि पार्टीहरूमा हामीले ड्रिङ्क्सहरू फ्री गर्छौँ, सबै टेबलहरूमा लास्टमा उठाउँदा हामीलाई एकदम प्रब्लम भयो, खेर पनि गयो। त्यही भएर आफूलाई जुन जुन जे जे खान मन लाग्छ लिएर खानुहोला। धन्यवाद। अब यो माइक चाहिँ हामी मिना दिदीलाई दिँदैछु है।
तर यो त के वाइन होइन?
2081 साल को तीजको, हरिताली तीजको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त।
दुईजना के गर्छ हौ?
अनि 60 वर्षदेखि भट्टी पसलको दारू बनाउँदै।
के हो त? भट्टीको कान्छी, ऊ ठुली अरे, ऊ माइली, उता कान्छी। भट्टी पसलेहरू हेर्नु न यहाँनिर साथीहरू। म त त्यहाँ भाउजू नमस्ते। ह्याप्पी तीज, ह्याप्पी तीज। ठुलो दिदी।
Thank you, thank you.
अहिले चाहिँ हामी धेरै जसो साथीभाइहरू भेला भइसकेको छौँ। हेर्नुहोस् न, आफ्नो आफ्नो धुनमा चियर अप गरिराखेको छौँ क्या हामीले चाहिँ। सानो कपमा मैले पनि खाँदिनँ, तर पनि मैले पनि भिडियोको लागि सबैले चियर्स गरौँ भनेर चाहिँ मैले पनि वाइन खाइरहेको अवस्था। साथीभाइहरू आफ्नो आफ्नो धुनमा एक दिन छुट्टी रमाइलो गरिरहनु भएको छ। साथीहरूले आफ्नो आफ्नो धुनमा चाहिँ नाचिरहनु भएको छ। तर पनि हामी यसपालि चाहिँ धेरै नै अलिक पहिले पहिले जस्तो एकदम धेरै चाहिँ जमघट हुन सकिएन। अब कसैलाई के आफ्नो आफ्नो प्रब्लम हुन्छ नि त, त्यसले गर्दाखेरि अहिले चाहिँ हामी कति 60% जति मात्रै छौँ होला होइन। अनि सबैजना भयो भने त हलमा अटी न अटी हुन्छ, त्यसैले गर्दाखेरि अहिले यसपालि चाहिँ अलिक कम कम छौँ। हामी यस्तो नाच्दैछौँ नि हेर्नु न, आफ्नो आफ्नो धुनमा होइन। यो गीत लाउन पाएको भएदेखि त कस्तो दामी हुन्थ्यो होला नि है। हेर्नुहोस् न, गीत लाउन नपाउने, कपिराइट लागिहाल्ने है। म क्या कस्तो हेर्नु न, आमामा म त रमाउन बेसी मनपर्छ नि त, म जान्दिनँ नाच्नु होइन, तर पनि रमाइलो गर्नुको लागि मैले केही समय चाहिँ छुट्याएको हुन्छु। त्यसले गर्दाखेरि साथीभाइसँग भेट हुँदा मलाई चाहिँ जाने पनि नजाने पनि उफ्रिन मन लाग्छ नि त। त्यसले गर्दाखेरि हेर्नु न, यस्तो मैले रमाई रमाई साथीहरूलाई त डिस्टर्ब भएको होला, तर नि म नाचिरहेको छु। नाच्दा नाच्दै फेरि यता खाना रेडी भयो रेडी भयो भनेर हामी सबैजना खाना खानको लागि फेरि गयौँ। यस्तो नेपाली ट्वाक्क परेको खाना है, फेरि यस्तो यस्तो टेस्टी खाना। हेर्नुहोस् न, चट्ट परेको अचार अनि भेजको तरकारी, अब मिटहरू त भइहाल्ने भयो होइन। यस्तो मजाले यस्तो मजाले बनाएर ल्याउनुहुन्छ क्या खाना। हेर्नुहोस् न, यस्तो हेर्दै यम्मी यम्मी छ, खाँदा त झन् त्यसै मिठो न मिठो यम्मी।
राम राम, कति धेरै धेरै लगेको कि यहाँ। यहाँ हामीलाई पनि राख्नु है, यत्रो यत्रो लाने होइन नि फेरि। आम्मामामा, हेर त विष्णु, हामीलाई पनि राख है। हेर हेर, आम्मामामा, मान्छेको डाल मात्रै रहेछ के। ल ल, लिनुहोस् है लिनुहोस्, हाम्रो दाइले मिठो मिठो खाना ल्याउनु भएको छ है। आमामा, सबै ब्युटिफुल ब्युटिफुलहरू त यता बाहिर हुनुहुँदो रहेछ, अनि कहाँ भित्र किन खाली भनेको त? थाहा पाएको अभाव वहाँनिर भित्र, थाहा पाएको अभाव भित्र है, ऊ त यहाँ पो रमाइलो गरिरहेको रहेछ के।
बनाउँदैछु है, टिकटक बनाउँदै।
टिकटक बनाउने त्यहाँ रातोमा दबाउनु ल।
1 2 3 भनेर मात्रै
के हो नि यस्तो, यो दिदी बहिनीहरूलाई जहाँ गए पनि यस्तो तिजको रौनक चलेकै हो त।
ठुलो गर्नुपर्छ।
यता आऊ यता।
कसले बाढी देख्यो?
खिच्दैन नि त दिदी, ल खिच्दैन नि त।
त्यहीँबाट बाबु हुन्छ होला,
आउँछ साँग्रो भएर
नाचौँ है, गीत आउँछ नि, गीत आउँछ नि।
राम राम, के ब्युटिफुलहरू हौ, के जस्तो पो लागिरहेछ।
म रेडी छु है।
तेरो के भन्छ, तैँले त कोक त एउटा होइन 5-6वटा जति खानुपर्ने जस्तो छ त।
ए साथी, भुँडी हेर्न, भुँडी कस्तो छ मान्छे हेर्न।
तँलाई त क्या सबैले मन पराएर अस्ति क्या प्रपोज त आएन।
कसले मन परायो त अब? त्यो बुढोले मात्रै मन पराएर के काम भनेको? अलिकति यसो पेन्सनबाट हुनेहरू आयो पो मन परायो भने।
आया,
मलाई त मन परायो नि, के गर्नु अब।
कस्तो यहाँ दिदीलाई त झन् टपक्कै टिपेर लान्छ होला क्या, हेर्नु न आमै कस्तो।
मलाई पनि जाउँ जाउँ लागेको, कसैले जाउँ भन्दैन।
अमिना दिदी उसै उसै ब्युटिफुल क्या फेरि, हेर्नु न त्यहाँनिर आमामा।
भनेभरको जस्तो
त्यहाँ प्रपोज आयो भने चाहिँ के गर्नुहुन्छ तपाईँले?
अब के गर्ने, अब प्रपोज आयो भने अब यसो स्वीकार्नु त
स्वीकार्नुहुन्छ?
ल है ल पर्यो, हामी दुईटा सौदा बन्न जाने।
तपाईँ पनि जाने होला सौदा बन्नु कि नजाने? त्यसो भए त आउने हामी एकै खालकोहरू।
ल हेर त यस्तो।
फेरि दुईजनालाई हेर्दा त उसै उसै स्लिम न स्लिम, कस्तो मन नै। अगाडि खानु हुनेहरूले अलिक थोरै थोरै खानु है, हामीलाई पनि राख्नु पर्यो नि, भरे पुगेन भने फेरि त्यो त भएन नि। यत्रो मान्छे छौँ खाने। मिना दिदी, ल आज 2081 सालको होइन हाम्रो तिजको पावन अवसरमा चाहिँ हामीले आज यस्तो रमाइलो गरी, यस्तो रमाइलो गरी सेलिब्रेट गऱ्यौँ र यो सेलिब्रेट गर्नुको सबै then चाहिँ हाम्रो मिना दिदीलाई जान्छ होइन।
हजुर, क्रिसमस डे होइन, हामी सबैलाई हो।
होइन, यहाँ मिना दिदी भनेको उहाँ चाहिँ हामीले उहाँलाई मैले किन इन्डिकेट गरेँ भने उहाँ चाहिँ हाम्रो Doncaster Gorkha community plus Gorkha community सँगसँगै जोडिएको हाम्रो नेपाली आमा सङ्घको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ होइन।
मिना दिदी हाम्रो यहाँ
त्यसैले गर्दाखेरि मिना दिदीले पनि एक दुई शब्द केही भनिदिनुहुन्छ कि मेरो भ्युवर्सहरूलाई?
Thank you Amuna बहिनी, तपाईँको यो भ्युस मार्फत म के भन्न चाहन्छु भने सबैलाई 2081 सालको दिदीबहिनी आमाहरूलाई सबैलाई, सबै नेपाली दिदीबहिनी आमाहरूलाई एकदमै यो हरिताली तिजको एकदमै शुभकामना दिन चाहन्छौँ हामी डनकास्टर आमा समूहको तर्फबाट।
हजुर
अनि सबैलाई आँटेको टागेको पुगोस्।
हजुर
अनि हजुर बहिनीलाई पनि होइन, त्यही नै हो, त्यति नै भन्न चाहन्छु बहिनी।
हजुर, thank you so much. हजुर हस् दिदी, मिना दिदी thank you. तपाईँको यति व्यस्तताको साथ पनि यति छोटो भए पनि समय दिनुभयो, त्यसको लागि thank you so much दिदी, thank you.
thank you बहिनीलाई पनि है।
यस्तो राम्रो राम्रो मनै लोभ्याउने हेर त बाबा, एउटालाई हेरो त्यस्तै, अर्कोलाई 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 राम राम यस्तो के म त के गर्नु र। यस्तो व्यस्तता भए पनि हामी चाहिँ यसरी युकेमा समय मिलाएर अघि पछि गरेर हामी चाहिँ मान्छौँ नि त। हेर्नुहोस् न यहाँ भित्र कस्तो माहौल छ होइन, कपिराइट लाग्छ भनेर मैले चाहिँ गरिनँ होइन। होइन साथीहरू, आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो होइन। यस्तो खुल्ला मौसमबाट भित्र खिच्यो भने कपिराइट लाग्छ नि त, त्यही भएर मैले चाहिँ बाहिर आएर मैले चाहिँ मेरो भिडियोलाई चाहिँ आज इन्ड गर्न चाहेँ र हजुरहरूलाई के कस्तो लाग्यो होइन, आशा छ मन पराइदिनु होला भन्दै आज चाहिँ हाम्रो यो हलबाट चाहिँ मैले साथीहरूलाई टाटा बाई बाई भन्नुपर्ने हुन्छ।